आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ चोइस डिजिटल च्यानल। आज म यस्तो व्यक्तिलाई यहाँ निम्त्याउँदैछु, कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा चिर परिचित। उहाँले थुप्रै गीतहरू गाइसक्नु भएको छ र उहाँको विषयमा म आज तपाईँहरू समक्ष उहाँको गीतको सम्बन्धमा, कलाकारी क्षेत्रको विषयमा म केही कुराकानी गर्दैछु। तपाईँहरू अन्तिमसम्म हेरिदिनु होला। नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम के पर्यो नि?
मेरो शुभ नाम भन्नुपर्दा पनि अब थाहै छ जनता जगतलाई, त्यही हो। साङ्गीतिक क्षेत्रमा मलाई भरत उदासी भनेर चिन्ने गर्नुहुन्छ दर्शक श्रोताहरूले।
हजुर,
सोही अनुरूप मेरो साङ्गीतिक नेम भने भरत उदासी रहन गएको छ।
भरत उदासी।
हजुर।
तपाईँ यो जुन अहिले साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ भन्ने सुन्न आएको छ र तपाईँको गीतहरू पनि हामीले सुनेका छौँ र अहिले तपाईँहरूको कुन गीतहरू चाहिँ बजारमा आइरहेको छ त?
हाम्रो भन्दा पनि मेरो अहिले बजारमा आएका गीतहरू जस्तै तिम्रो याद आउने बाटो स्वरूपराज आचार्यज्यूले गाउनुभएको छ, जस्तै त्यसमा फिमेल भर्सनमा हाम्रो अन्जु पन्तजीले गाउनुभएको छ, जसलाई चाहिँ किरण कँडेलज्यूले सङ्गीत भर्नुभएको छ भने जसलाई मैले आफ्नो शब्द चाहिँ त्यसमा राखेको छु र त्यसको केही म्युजिक भिडियोका झलकहरू भनौँ या म्युजिक भिडियोमा अभिनय गर्ने मौका पनि मैले नै पाएको छु र सो भिडियोमा म्युजिक भिडियो पनि आफू नै उपस्थित हुने एउटा जमर्को सहित गरेको यो अहिले हालचालै चलेको यी छन्।
हजुर
यावत थुप्रै कुराहरू, थुप्रै गीत सङ्गीतहरू मेरो छन्, जस्तै अहिले हालचालै चाहिँ तिम्रो याद आउने बाटो चाहिँ बजारमा जे होस् राम्रै गतिमा यसलाई जनता जनाजन भनौँ या श्रोता भनौँ उहाँहरूले राम्रै चाहिँ रेस्पोन्स दिइरहनु भएको छ।
हजुर।
त्यही हाम्रो।
अनि तपाईँ जुन यो गायन क्षेत्रमा कति सालदेखि लाग्नु भएको खास चाहिँ?
यस क्षेत्रमा म निरन्तर रूपमा लागिरहेको 2 दशकभन्दा पनि बढी भइसक्यो होइन।
हजुर
अब धेरै गीत सङ्गीतहरू पहिले पनि छन्। यसभन्दा पहिले चाहिँ म लोकविधामा थिएँ, लोक दोहोरी माध्यममा पनि थिएँ, जसको पनि म शब्द सङ्गीत लय भाका भनिन्छ यी सब यावत कामहरू गर्दै आएको छु यो सङ्गीतको पाटोमा, सङ्गीतको कर्ममा।
हजुर।
र त्यसै अनुरूप आफ्नो निरन्तरतालाई मैले बिस्तारै क्रमशः जसरी यसलाई टाइम दिन सक्छु, जसरी यसमा समय खपत गर्न सक्छु, सोही अनुरूप मैले गीत सङ्गीतमा गर्दै योगदान दिँदै आएको छु जस्तो लाग्छ मलाई।
आज तपाईँ यो जुन आफ्नै जन्मथलो
हजुर, एकदमै
सिरा जिल्लाको कर्जना नगरपालिका वार्ड नम्बर 1 स्थित तपाईँ आज जन्मथलोमा आउनुभएको रहेछ र तपाईँको अहिले जुन तपाईँले जुन गाउनुभएको चर्चित गीत चाहिँ कुन पर्छ तपाईँको?
सिराजी एकदमै। अब यस्तो हो, हामी सजाहरू, हामी सर्जकहरू, हामी उत्पादक भनौँ या सिर्जना गर्ने व्यक्तिहरूको लागि कस्तो शब्द भइदिन्छ भने यतिखेर भने तपाईँका सन्तानमध्ये सबभन्दा राम्रो किसिमले डक्टरै बनेर खाएको को छ भने जस्तो हो होइन।
हजुर
किनभने यी हाम्रा सबै सन्तान हुन्, जसले पनि एउटा सृजना गर्छ, जसले पनि एउटा कला पस्किन्छ, त्यो चाहिँ सबै चर्चितै हुन्छन् उनका लागि।
हजुर।
उसले चाहिँ नि त्यसलाई एउटा सर्जकले, एउटा कलाकारले एउटा चाहिँ यसलाई मूल्याङ्कन गर्न कदापि सक्दैन कि मेरो हिट चाहिँ कुन छ, मेरो गतिलो छोरो कुन हो, अगतिलो छोरो कुन हो भने जस्तो हुन्छ।
मैले त्यो भने नि कि मैले दर्शकले चाहिँ रुचाएको गीत चाहिँ कुन चाहिँ होला बजेको?
भनेको मतलब अलिकति हजुर हजुर बजेको धेरै धेरै छन्।
हजुर, त्यही भनेको मैले।
अब जस्तै तपाईँको तिम्रो याद आउने बाटोलाई पनि असाध्यै रूपमा रुचाइदिनु भएको छ होइन।
हजुर
त्यसभन्दा पहिले समीर तामाङको लागि जुन अभियानका लागि जुन उहाँको जीवन दानका रूपमा जो मृगौला पीडित हुनुहुन्थ्यो उहाँका लागि गरिएको सृजना थियो, जुन चाहिँ के अरे जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन।
हजुर।
यो गीतले चाहिँ अलि राम्रै चित परिचित गीत हो। यसले चाहिँ कसैको जीवन पनि बचायो भनेदेखि हामीलाई पनि बजारमा चिनाउन एकदमै ठुलो योगदान छ यो गीतको।
अलिकति सुनाइदिनु न, कुन गीत?
जसको अभियानमा हामी हिँडेका थियौँ, समीर तामाङ बाबु हुनुहुन्छ, जसको चाहिँ मृगौला, दुवै मृगौला फेल थियो। उहाँको सहयोगार्थ हामीले यस गीतलाई, उहाँको अन्तिम इच्छा चाहिँ रहेछ कुनै पनि एउटा गीत गाएर चाहिँ मरिहाले पनि म चाहिँ आफूलाई सन्तुष्ट ठान्नेछु भन्ने कुराको जुन अभिव्यक्ति मिडियामा आए, सोही अनुरूप उहाँको यो इच्छालाई हामीले पूर्ण गर्नका निमित्त चाहिँ एक अभियान चालेका थियौँ।
हजुर
ऊ बाबुलाई गीत गाउन दिने सोही अनुरूप बनाइएका यो एउटा गीत थियो। यसमा धेरै साथीहरू आबद्ध हुनुहुन्छ।
हजुर
त्यसको डाइरेक्सनको पाटो या त्यसको सल्लाहकार बनेर सबभन्दा अगुवाको भूमिका मैले त्यस गीतमा खेलेको थिएँ र स्वयं आफू पनि त्यस गीतमा आबद्ध छु।
हजुर,
त्यो गीत चाहिँ के हो भने अब गीतमा भोकलमा भन्नुभन्दा नि यसलाई अहिले म लाइनमा भनिदिउँला होइन।
अलिकति, हजुर, लाइनमा अलिकति भनिदिनु अलिकति।
अरू अरू गीत छन्, त्यसलाई चाहिँ जसलाई मैले सङ्गीत गरेको छु त्यो गीतहरू छन्, त्यो भनिदिउँला।
हजुर हजुर,
तर यसको चाहिँ जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, होइन।
लयसँगै चाहिँ गाइदिनुहोस् न।
ओके, ल म कोसिस गर्छु, गीत त गाउन आउँदैन, ट्र्याकमा पार्नु हो पत्रकार महोदयले।
हजुर, लयसँगै है त। हजुर, ल, हजुर
ल, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, हो साथी साथी। यस्तै किसिमको छ, सुन्नु होला। त्यसमा चाहिँ 1 करोडभन्दा बढी नै, 1 करोड 70 लाखभन्दा बढी चाहिँ गएको छ।
हजुर हजुर।
यसको चाहिँ सबै साथीहरू मिलेर यस गीतमा चाहिँ योगदान दिनुभएको छ र धेरैजना यसमा हुनुहुन्छ।
अनि तपाईँको एउटा जुन अब बाहिर चाहिँ के कस्तो छ होइन, हामीले सुनेको चाहिँ यो रतनपुर भन्ने एउटा गीत छ अरे तपाईँको, बन्दीपुर भन्ने, यो अलिकति कुन गीत होला यो?
हजुर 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 हजुर। यो चाहिँ कस्तो भने आफ्नो गाउँठाउँलाई लिएर यो अहिले यतिखेर पनि यो एउटा पवित्र धार्मिक स्थलमा बसेर म जहाँ जसलाई चाहिँ उत्तरवाहिनी भनिन्छ त्यो पवित्र स्थलमा बसेर यतिखेर हाम्रो सरसँग पनि हाम्रो भलाकुसारी चल्दैछ नि यतिखेर यही ठाउँको बारेमा दुनियाँमा चाहिँ यसको चाहिँ चर्चा होस्, यो चिजलाई मान्छेले चाहिँ बुझ्न सकुन् र यस ठाउँको उहाँहरूले पनि अवलोकन गरेर आनन्द लिन सक्नुहुनेछ भन्ने सोचले चाहिँ यो एउटा गीतको निर्माण गरेको थिएँ, जुन चाहिँ सिराबन्दीपुर नामक चाहिँ एउटा गीतको कुरा गर्नुभयो हजुरले।
हजुर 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 हजुर, त्यही कुरा गरेँ मैले।
हजुर हजुर, हो, त्यो गीतको चाहिँ शब्द सङ्गीत।
एकचोटि यसको पनि अलिकति सुनाइदिनुहोस् न यो। ल ल, हजुर
ओके, ल ठिक छ। यो चाहिँ म यसको यो सिराबन्दीपुर भन्ने चाहिँ शब्द सङ्गीत म आफै नै थियो भने म यसै गाउँमा चाहिँ जन्मेको हुर्केको भएको कारणले गर्दा र यस गीतलाई सायद मैले पनि केही न्याय दिन सक्छु कि भन्ने हिसाबले यस गीतमा चाहिँ स्वर म आफैले पनि भरेको थिएँ है त्यो गीत।
हजुर हजुर हजुर, अलिकति सुनाइदिनु न एक हात।
ओके, ल म त्यो गीत गाइदिन्छु।
हजुर।
हो जाने कि नजाने भन, हो जाने कि नजाने, जाने कि नजाने भन, के छ मनको सुर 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 है। सिराबन्दीपुर मेरो गाउँ रतनपुर, मेरो प्यारो रतनपुर मेरो सिराबन्दीपुर, जाने कि नजाने भन, जाने कि नजाने। यस्तै टाइपको थियो।
आहा, क्या मिठो गीत रहेछ नि यो त।
साँच्चै भन्दा पनि आज धेरै दिनदेखि अनिन्दो छु सर, घाँटी बसिरहेको छ।
हजुर,
यही बेलामा हजुरको यो वार्तालाप भयो।
यति पनि साह्रै मिठो सुनाउनु भयो होइन, हामीलाई पनि खुसी लाग्यो।
Thank you very much sir.
यो गीत चाहिँ धेरैले भन्छन् क्या यो गीत चाहिँ राम्रो छ, कसले गाएको होला यो गीत भन्ने यहाँनिर सुन्नुमा आएको छ क्या मैले।
हजुर, कतिपय हजुर हजुर हजुर,
त्यही कारणले आज तपाईँलाई मैले यो यहाँनिर निम्त्याएको हो।
thank you very much.
अनि अहिले अब जुन काठमाडौँबाट आउनुभयो तपाईँ आफ्नो गाउँ थलोमा घुम्नुलाई होइन, तपाईँको नयाँ गीतहरू कुन कुन आउँदैछ त तपाईँको जुन बजारमा?
हजुर हजुर हजुर। अब मेरो छिट्टै यो विभेदको बारेमा आज पनि समाजमा हाम्रो नियम कानुन है, अनि समाज शिक्षित समाज भन्छौँ, आज पनि कहीँ कतै विभेदका कुराहरू, विभेदका समाचारहरू होइन हामीले सुन्न पाउँछौँ।
हजुर
र यी यावत कुराहरू थुप्रै छन् समाजमा आज पनि, जसको चाहिँ हामी कलाकर्ममा अथवा कलाकारितामा लागेको हिसाबले पनि अब सबैलाई गएर हामीले काने खुसी गरेर चाहिँ यो चिजलाई बुझाउन अर्थ्याउन सायद सक्दैनौँ।
हजुर
त्यस कारणले यो कलाकारिताको कर्मबाट, कलाकारिताको माध्यमबाट चाहिँ समाजमा एउटा जनचेतना चाहिँ फैल्याउँ भन्ने उद्देश्यले मैले एउटा शब्द सङ्गीतको रचना गरेको छु, जुन चाहिँ पापी मान्छे नामक जसलाई चाहिँ नाम दिएको छ गीत एल्बम पापी मान्छे, जुन गीतको शब्द सङ्गीत म आफैले रचेको छु र त्यसमा आफ्नो पनि केही शब्दहरू राखेको छु, यानि कि शब्द त आफ्नै भइगयो, सङ्गीत पनि आफ्नो भयो भने त्यहाँ मैले पनि आफ्नो आवाज दिने प्रयास गरेको छु।
हजुर
साथै हाम्रो प्रमोद खरेलजी हुनुहुन्छ, उहाँको सुमधुर स्वरमा चाहिँ बजारमा ल्याउने जमर्को सहित तपाईँले अडियो बजारमा यसलाई सहजै रूपले पाउन सक्नुहुन्छ र निकट भविष्यमा या छिटै यावत छिटै चाहिँ तुरुन्तै हामीले यसको म्युजिक भिडियो पनि तयारी गर्दैछौँ, जुन चाहिँ अलि भयङ्कर रूपमै हुनेछ र समाजका यी विभेदहरूलाई चिरफारका पार्ने जमर्को म गर्दैछु।
हजुर।
हजुर,
तपाईँको यो जुन अब आउने गीतहरू चाहिँ कुन च्यानलबाट चाहिँ हेर्नु पाइन्छ होला त?
अब यो सङ्गीत कर्ममा म लागेको भएर मलाई एउटा यो सङ्गीतमा यो बजारमा दर्शक श्रोताले मलाई एउटा नाम दिनुभएको छ, जसको नाम चाहिँ भरत उदासी हो है।
हजुर,
त्यही भरत उदासी युट्युब च्यानलमा यस गीतलाई हेर्न सकिन्छ र म्युजिकको बजारमा यसलाई सहजै तपाईँले भेट्न सक्नुहुनेछ। भरत उदासी नामक
च्यानल।
च्यानलमा भए पनि भरत उदासी युट्युबमा गएर सर्च गर्नुभयो भने मेरा सबै सङ्गीत कर्ममा के के योगदान छ ती सबै तपाईँ दर्शक श्रोताले हेर्न पाउनुहुनेछ।
अब तपाईँको जुन अहिले अब नयाँ जुन म्युजिकहरू आउँदैछ, भिडियो म्युजिकहरू आउँदैछ, युट्युबमा गएर भरत उदासी सर्च गरेर हेर्नु पर्यो।
हजुर हजुर भनेर सर्च हेर्नु पर्यो।
तपाईँको यो जुन जति म्युजिक भिडियोहरू आउँछ दर्शकले हेरिदियोस्, मेरो चाहिँ यही शुभकामना छ। तपाईँहरूले यो पाइला चाहिँ अब बाँचिन्जेल चाल्ने होला नि त।
होइन, यो यस्तो हो, अब यो सङ्गीत गीत सङ्गीत भनेको जसले बुझिसक्नु भएको छ, जसले जान्नु भएको छ, यो कलाकारिता र यो साङ्गीतिक क्षेत्र भनेको चाहिँ सर यस्तो हुँदो रहेछ भने यो एउटा धड्कन र मुटु भनेको जस्तो हो होइन।
हजुर।
अब मुटु पनि कतिन्जेल चल्छ धड्कन नभई, अनि धड्कन पनि कतिन्जेल धड्किन्छ मुटु नभई भने जस्तै यो सङ्गीत कर्ममा चाहिँ लागिसकेपछि चाहिँ तपाईँको चाहिँ यो सङ्गीतलाई त्यति सजिलै छोड्न सकिँदैन। यो छोड्नको लागि कसैले अपनाउँछ जस्तो लाग्दैन। यदि छोड्नको लागि अपनाउँछ भने उसलाई सङ्गीतका सजग भन्न पनि मिल्दैन जस्तो लाग्छ मलाई सर।
अनि तपाईँ सङ्गीतमा त भित्नुभयो होइन, सङ्गीतमा त भित्नुभयो, यो फिल्म चलचित्रहरूमा तपाईँले जुन टेलिसिरियलहरू फिल्महरूमा तपाईँले अभिनय गर्नुभएको छ भएको छैन?
त्यतातिर चाहिँ मलाई अफर भएको छ सर, नभएको होइन, तर म आफ्नै काम व्यस्तताहरू पनि छन्।
हजुर हजुर
अब अलि लामो समय चाहिँ यो फिल्म भयो, सङ्गीत यो सिरियलहरूलाई दिनुपर्ने भएको कारणले त्यसमा चाहिँ नि मैले त्यत्रो धेरै समय दिन पाएको छैन। रुचि नै नभएको चाहिँ पक्कै होइन, तर समय दिन सकेको छुइनँ सर, त्यो चाहिँ हो।
हजुर। अनि समय पाउनुभयो भने खेल्नुहुन्छ?
होइन, म आफैले समय पाएँ भने चाहिँ खेल्ने हो। समय त धेरैले दिनुभएको छ, उहाँहरूको त समय छ, मेरै समय अलिकति अभाव छ मलाई। अब सङ्गीत कर्म मात्रै चाहिँ मेरो गरिखाने पाटो पनि होइन, म एउटा चाहिँ उद्योगमा पनि आबद्ध छु, त्यता पनि हेर्नै पर्यो।
हजुर हजुर हजुर।
अनि लगभग यो पार्ट टाइम या रहर भन्दा पनि हुन्छ सङ्गीत कर्मलाई, त्यसको रूपमा मात्रै मैले सङ्गीतमा
रहरको लागि मात्रै तपाईँले हेर्नुभएको?
रहर र परस रहर मात्रै भएर पनि हुँदैन। आफ्नो क्षमता मसँग के छ भनेर म आफैले लिएर
हजुर। यसमा रहरको कुरा त होइन, यसमा आफ्नो कला देखाउनु, कलाको कुरा आउँछ।
कलाको कुरा आयो, रहर सँगसँगै तपाईँ
यसमा रहर पनि चाहियो र कला पनि चाहियो। रहर गरेर मात्रै पनि हुनेवाला छैन, सम्भव छैन।
सम्भव छैन, सम्भव छैन। रहर धेरैले गर्नुहुन्छ,
हो, त्यही भएर कला पनि चाहियो, रहर पनि हुनु कला सँगसँगै रहर पनि हुनु पऱ्यो, रहर सँगसँगै कला पनि हुनु पऱ्यो।
कलामा दुइटै चिज चाहिन्छ, रहर पनि हुनु पर्यो, कला पनि हुनु पर्यो।
कला मात्रै भएर पनि भएन, रहर भएर मात्रै पनि भएन।
भयो, एकदम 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 मेरो भनाइ त्यही नै हो सर।
हो कि होइन भन्नुहोस् त?
हजुर हजुर,
अनि भन्दाखेरि अब तपाईँ यो सङ्गीत क्षेत्रमै हिँड्नुहुन्छ अब?
त्यो त अघि मैले भनिगएँ नि, हिँड्छु भन्ने नि कहिलेसम्म बाँच्छु, यो त एउटा धड्कन हो, यो मुटु हो भने यो धड्कन हो, म धड्कन हो भने साङ्गीतिक क्षेत्र मेरो धड्कन हो, म मुटु हो भने ऊ धड्कन हो, म धड्कन हो भने सङ्गीत कर्म मेरो मुटु हो।
हजुर।
मुटु र धड्कन बिना सायदै कोही बाँच्छ भनेदेखि त एउटालाई छोडौँला, अन्यथा छोड्न सकिन्न।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँले सुन्नुभएको उहाँ भरत उदासीजीको जुन कुराहरू र उहाँ सङ्गीत क्षेत्रमा चाहिँ जे होस् तल्लीन लाग्ने कुरा गर्नुभयो, हुनु पनि हो। कला क्षेत्रमा हामी फसेपछि निक्लिन धेरै गाह्रो पर्छ। भरत उदासीज्यूसँग हामीले अन्तर्वार्ता लिएँ। अब तपाईँहरूले पनि के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला। के भन्नु चाहनुहुन्छ दर्शकलाई?
तपाईँको यस च्यानललाई धेरै धेरै धन्यवाद। म आफ्नो जन्मथलो आएको बेलामा टाइम निकालेर हजुरले मेरा मनका कुरा, मेरा भावनाका, मेरा सङ्गीतकर्मका कुराहरू सोधिदिनु भयो र मेरो दर्शक श्रोतामाझ यी कुराहरू प्रस्ट्याउने एउटा मौका दिनुभयो। त्यसको लागि यो तपाईँको च्यानल लगायत स्वयं तपाईँ पत्रकार महोदयलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सदैव यसरी आफ्नो कलालाई, आफ्ना समाजका, आफ्नो नेपाली कला संस्कृतिलाई सम्मान गर्नुहोस्, किनकि कला संस्कृति भनेको हाम्रो देशको हाम्रो चाहिँ गहना हो। यसैबाट चाहिँ विश्व बजारमा चाहिँ यी हाम्रा सृजनाहरू, गीत सङ्गीतहरू चाहिँ जाने गर्छन्। यी चिजका इज्जत गर्नुहोस् भन्नु सँगसँगै यस च्यानलमा जति पनि हेरेर बस्नुभएको दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यतिखेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।